आज चाहिँ मेरो यात्रा चाहिँ कैलाश मानसरोवर छ। त्यसैले ठुलो बडाबाट आशीर्वाद फुलमाला लगाएर बिदा हुने चलन, त्यस्तै गरी मेरो पनि मम्मीले फुलमाला टिका लगाएर मलाई बिदा गरिराख्नु भएको छ। शुभ यात्रा। त्यस्तै गरी हामी पूजाआजा गरेर पशुपतिमा सबैको यात्रा सफल रहोस् भनेर यहाँ गुरुजी पनि हुनुहुन्छ, गाइड पोर्टर एकजना चाहिँ उपस्थिति हुनुहुन्छ।
बस छुट्छ कैलाशको लागि। सो सबैजना भेला भइराख्नु भएको छ। रेवान्टी अनि हामी चाहिँ आज बसमा जान लागेका छौँ यहाँबाट केरुङ।
यहीँबाट चाहिँ हामी कैलाश मानसरोवरको यात्रा शुभारम्भ गर्दैछौँ।
त्यहीबाट चाहिँ बसमा
हामी आज चाहिँ जुलाई 11, 2024 हो।
केरुङसम्म जाँदैछौँ। सो सिमसिम पानी परिरहेको छ।
काठमाडौँदेखि स्याब्रुबेसी वा थुन्चे, थुन्चे होइन धुन्चे, 1600 मिटर टिमुरा ड्राइभ गर्दैछौँ।
पशुपति भयो, पशुपतिलाई रोक्यौँ हामीले यहीँबाट। हामी चाहिँ काठमाडौँ टु केरुङ जाँदैछौँ।
त्यहाँ लगभग 145 किलोमिटर्स, लगभग 7-8 घन्टा चाहिँ हामी गाडीमा नै बिताउनेछौँ। बाटो एकदम चिप्लो छ, क्लाउडी छ, बाटो धेरै राम्रो छैन, कतै पिच छ, कतै अफ रोड छ, कतै हिलो छ, क्लाउडी, पानी परिरहेको छ।
हाम्रो बस चाहिँ यहाँ छ, कुहिरोले ढकमक्क।
सो हाम्रो गाडीमा चाहिँ हाफ हाफ चाहिँ सामानहरू, आफ्टर चाहिँ हामी आधीमा चाहिँ बसेर एकदम रमाइलो यात्रा गरिरहेका छौँ। सो हामी चाहिँ बिचमा खाना पनि ओर्लिँदैछौँ र रमाइलो गरेर हाम्रो यात्रा सुरु गर्दैछौँ है त। आजको फर्स्ट डे कैलाश यात्रा काठमाडौँ टु टिमुरमा चाहिँ हामी आज रात बस्छौँ। सो 145 किलोमिटर्स आजको यात्रा चाहिँ 7देखि 8 घन्टा चाहिँ हाम्रो गाडीमै रहनेछ। सुत्ने, उठ्ने, खाने, रमाइलो गर्ने त्यस्तै भइरहेको छ। आजको वेदर चाहिँ is very cloudy. आजको यात्रा एकदमै रमाइलो भइरहेको छ। सबैजना मिल्ने ग्रुप भयो भने एकदमै रमाइलो र यस्तो सुन्दर दृश्यहरू हेर्न पाउँदाखेरि एकदमै रमाइलो, चिसो चिसो मौसम छ। सो हामी इन्जोय गरिरहेका छौँ। अनि सो मेनी झरनाहरू, एकदमै जताततै झरनाहरू बगिरहेको छ। क्याप्चर गर्न अलिकति कठिनाइ भयो किनभने बम्पिङ रोड, दायाँ बायाँ हल्लिने प्रब्लम भएको भएर सो धेरै झरनाहरू चाहिँ क्याप्चर गर्न सकेन। त्यही पनि थोरै थोरै चाहिँ गरेका छौँ। यो ठाउँमा चाहिँ हामी आज खाजा खाना ओर्लिरहेका छौँ। खाजा पनि मिठो थियो, चना र आलु, सेलरोटी अफकोर्स धेरै नै मिठो हुन्छ। यहाँ चाहिँ हामीले खाजा खान ओर्ल्यौँ। एकदमै क्लाउडी, 10 बजेको छ, 10 बजेको वेदर चाहिँ यो हो। एकदमै क्लाउडी, बाटोमा बाटै नदेखिने गरेर एकदमै के भन्छ क्लाउडहरू थियो, बादलहरू थियो। अनि त्यसपछि चाहिँ यो ठाउँमा चाहिँ एकदमै राम्रो छ वेदर, पानी परिरहेको छ, पानीले हामीलाई पछ्याइरहेको छ। एकदमै रमाइलो सुन्दर ठाउँ। यो मेरो फर्स्ट टाइम। ल कैलाश मानसरोवर आज फर्स्ट डे।
यहाँ चाहिँ हामी खाना रोकिरहेका छौँ। हामी चाहिँ बिच बाटोमा आइपुगेँ। यस्तो छ। अनि हाम्रो ताल यस्तो छ, कसैलाई धेरै गर्मी, कसैलाई धेरै जाडो भइरहेको छ। सबलाई यस्तो छ बाटो।
के झुन्डा पनि। वाह, यो त my goodness. छैन, गरिरहेको छ त। ट्याङ्करै ट्याङ्कर गरेर त्यो घर बनाउन नि ट्याङ्कर त न असारमा जग हाल्नु पऱ्यो भन्छ र पानी आकाशबाट परिरहेको छ।
अहिले दिउँसोको 1 बजिरहेको छ, तर वेदर चाहिँ
हेलो, यहाँ आउनै दिँदैन।
कम छ।
हामी चाहिँ यहाँ धुन्चेमा एकदमै जाम भएको छ, त्यसैले चाहिँ सबैजना ओर्लेर अनि यहाँ बसिराख्नु भएको छ। एभ्री वान चाहिँ। सबै यस्तो छ, यस्तो एकदमै बिग्रेको, कतै बिग्रेको, कतै राम्रो पिच। अनि बादल चाहिँ एकदमै दिउँसै 2 बज्दाखेरि पनि यस्तो छ रोड, छिनमै पानी पर्छ, छिनमै चाहिँ एकदमै हुन्छ। Gold star.
यस्तो बाटो छ, बाटोमा चाहिँ एकदमै नराम्रो हालत बाटोको। अनि यहाँ ड्राइभर दाइले चाहिँ गाडी चाहिँ एकदमै बेहालतमा छोडेर हिँडेर अनि यहाँ धेरै लामबद्ध रूपले एकदमै जाम भएको छ। भेरी डिफिकल्ट यहाँबाट निस्किनको लागि। एकदम यस्तो बाटो छ, स्विमिङ पुलै स्विमिङ पुलको बाटो। पहिरो गएको छ, यहाँ पहिरो गएर यस्तो बाटो, यहाँ एकदमै हिँड्नलाई गाह्रो। सबैजना भेला भन्नुभएको छ। अनि चाहिँ रोड क्रस गर्नलाई मैले पहिरो आउँछ भनेर यस्तो छ। तर गाडी चाहिँ यस्तो भएर यस्तो बाटोमा चक्का चाहिँ यस्तो चक्का नै यस्तो भएको छ। चक्का यस्तो भएर सबैजनाले गाडी चाहिँ चक्का नै यस्तो बनाएर, यो के हो चाइनिज थाहा छैन, यसरी सबै मान्छे कता हो कता हो, कोही पनि हुनुहुन्न। यसले गरेर पुरै राजमार्ग एकदमै जाम भएको छ। यस्तो छ ल्यान्डस्लाइडिङको बाटो। यहाँ चाहिँ पुरा चाइनिज गाडीले चाहिँ
होइन, हाम्रो खेतमा त रोपाइँ गर्ने बेला पऱ्यो, यति हिलो आउँदैन यार।
यस्तो यस्तो यस्तो, ओहो धन्न यहाँबाट गएन यसको गाडी।
कहाँ त्यो टायर भाँचिँदैमा गाडी कहाँ उफ्रेर भाग्छ भने भलिबल हो र।
होइन, त्यही पनि चिप्लेर भनेको। ऊ चाहिँ आनन्दले गाडी यस्तो बनाएर भात पकाएर खाँदैछ अरे चाइनिज। केही देखेको छैन। माथिबाट ढुङ्गा आउन सक्छ। यो चाइनिज गाडीले चाहिँ हामीलाई एकदमै के भन्ने सबैलाई चाहिँ रोकेर राखेको छ यो चाइनिज गाडीले।
मेड इन चाइना 2 दिनमा छैन भनेको यही हो।
सबैजना चाहिँ यसरी बसिराख्नु भएको छ। यस्तो रोड छ, दिउँसै कुहिरो लागिरहेको छ, माथि ल्यान्डस्लाइडिङहरू भइरहेको छ, एकदमै हिलो। ओ लामबद्ध लाएर यसरी चाहिँ सबै त्यो गाडीले चाहिँ एकदमै जाम गरिदिएको छ। यसरी चाहिँ सबै जाम भइरहेको छ, बाटै छैन, यो कसरी आएको होला यो। यसरी पुरै हाम्रो गाडीहरू चाहिँ त्यसले जाम गरिरहेको छ। के गरे गरे सबै जाम, त्यो गाडीलाई यसरी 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 तानेर ल्याएर यो माइक्रोले अवरुद्ध गरेर पाङ्रा चाहिँ कसरी हालेछ यसले? यसरी चाहिँ त्यो पाङ्रै अघि नै गएको थियो, यसले तानेर यसरी त्यतिर नै जाम। एकछिन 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 एकछिन, कस्तो हतार भएको यिनीहरूलाई? छैन, हाम्रो गाडीले त छिर्ला जस्तो दिएको छैन। ल्याउनु ल्या, जानु जानु, यो टिटिट गर्नु न उहाँलाई चाहिँ फेरि। त्योसँगै हाम्रो गाडी पनि आइरहेको दाइ चाहिँ यसमा छ। बाई बाई, राम्रोसँग बस है। हामी चाहिँ इमिग्रेसनमा जाँदैछौँ। यहाँ चाहिँ के अरे टिमुरेमा चाहिँ इमिग्रेसन, टिमुरेमा चाहिँ के अरे यो इमिग्रेसन छ। इमिग्रेसनको लागि चाहिँ हामी जाँदैछौँ नुहाइ धुवाइ गरेर। We are ready. यो चाहिँ अध्यागमन अनि यो चाहिँ रसुवा के अरे यो बिर्सेछु मैले। यो चाहिँ हाम्रो अलिकति देखिँदैन बोर्ड, भोलि बिहान देखिन्छ होला। इमिग्रेसन हो, चाइना उता छ। हामी चाहिँ इमिग्रेसन अफिस, आफ्टर that हाम्रो चाहिँ होटेल, यहाँ चाहिँ होटेल ट्याङ्की पनि छ। यता धेरै लाइट छ अनि यता भोलि बिहान खिच्नुपर्छ होइन?
ए नानी, अहिले कहाँ भत्किन्छ? आज त 10 दिन त सँगै बस्छ, अहिले भत्किनुहुन्थ्यो। म अपाङ्ग भए तिमी नि अपाङ्ग।
के भयो? भिडियो हेर्नुपर्छ। होटल रिभर, यो चाहिँ एकदम राम्रो रहेछ ल।
यो
यो झिलिमिली होटल।
So nice, the river hotel पनि एकदम नाइस छ। अर्को होटेल, सो मेनी होटेल है यहाँ चाहिँ। होटेल कैलाश, कैलाश जान लगाएको भएर कैलाशै होटेल हो। It's very nice and पासपोर्ट छ त, भोलि जानु पऱ्यो नि त।
passport राख्यौ?
पासपोर्ट लिएर भोलि जानुपर्छ। सो हजुर, यहाँ यसरी बनिरहेछ खाना, राम्रो छ खाना।
कति हजारको पासपोर्ट यो? कति हजारको पासपोर्ट?
यहाँ आफैले सर्भ गर्ने हो। चाहिँ खाना खाँदैछौँ। खाना कस्तो छ? बेडमा ब्याग, अनि त्यसपछि यसमा चार्जर सबै छ। अब भिडियो बनाउने। यो चाहिँ ready bag, ready to go.